नमस्कार, तपाईलाई हार्दिक स्वागत छ। तपाईँ यतिखेर नीलकण्ठ एफएम 98.5 मेगाहर्ज सुन्दै रहनु भएको छ। हामी धादिङ बेसीमा रहेको हाम्रो स्टुडियोबाट बोलेका छौँ। तपाईँ यो कार्यक्रम नीलकण्ठ एफएम 98.5 मेगाहर्ज र हाम्रो अनलाइन प्रसारण www.neelkanthfm.comबाट संसारको जुनसुकै कुनाबाट एकैसाथ सुनिरहनु भएको छ। कार्यक्रम जनताको कठघरा लिएर आज पनि म कार्यक्रम सञ्चालक रामकुमार थापा उपस्थित भइसकेको छु। फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनको तयारी भइरहेको छ। मतदातासँग मत माग्ने क्रम जारी रहेको छ र आफ्नो एजेन्डाहरू नागरिकहरूलाई, जनताहरूलाई बुझाउने, यो देखाउने कामहरू उम्मेदवारबाट भइरहेको छ। र आज हामीसँग कुराकानी गर्नको लागि हाम्रो स्टुडियोमा एकजना अतिथि आइसक्नु भएको छ। नेपाली कम्युनिस्ट पार्टीबाट धादिङ क्षेत्र नम्बर 1बाट उम्मेदवार बन्नुभएका राजेन्द्र प्रसाद पाण्डे आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। 2013 साल जेठ 29मा गजुरी गते गजुरीमा जन्मनुभएका उहाँ 30 सालदेखि नेपाली र धादिङको राजनीतिमा सक्रिय रहनु भएको छ। र उहाँ पञ्चायत विरुद्धको आन्दोलनमा जेल परेपछि उहाँ राजनीति गर्नुपर्छ, विकास गर्नुपर्छ, समृद्धि गर्नुपर्छ भन्ने एउटा उद्देश्यका साथ नेपाली राजनीतिमा आउनु भएको छ। उहाँ धादिङबाट 48, 51, 56मा प्रतिनिधि सभामा, 70मा संविधान सभा, 79मा प्रतिनिधि सभा र 74मा प्रदेश सभामा विजयी भएर उहाँ स्थानीय विकास मन्त्री 63मा, त्यसै गरी मुख्यमन्त्री 78मा बनिसक्नु भएको छ। उहाँ नेकपा मालेको धादिङको सचिव हुँदै 43मा जिल्ला सभापति पनि पञ्चायत सभापति बन्नु भएको थियो। 2050 सालमा उहाँ नेकपा एमालेको अञ्चल सचिव र 55मा केन्द्रीय सदस्य हुँदै 65मा पोलिट ब्युरो सदस्य पनि भइसक्नु भएको छ। आज हामी धादिङको विकासको विषयमा, विशेष गरी धादिङ क्षेत्र नम्बर 1मा यहाँको उम्मेदवारी के को लागि हो, त्यहाँका नागरिकहरूले मतदान के को लागि गर्नुपर्ने हो, राजेन्द्र प्रसाद पाण्डे एउटा धादिङको पुरानो नाम, अनुभवी मान्छे रहनु भएको छ। आज हामी जनताका कठघरामा जनताका प्रश्नहरू सोध्नको लागि उपस्थित भइसकेका छौँ। तपाईँले यो कार्यक्रम प्रत्यक्ष हेरिरहनु भएको छ भने तपाईँले यसै भिडियोमा कमेन्ट गर्न सक्नुहुन्छ, आफ्ना प्रश्नहरू राख्न सक्नुहुन्छ, किनकि हामी नागरिक र उम्मेद्वार बीचको एउटा समन्वयात्मक भूमिकामा चाहिँ आइरहेका छौँ। 32 सालमा उहाँ सरस्वती क्याम्पसमा नेतृत्व पनि गर्नुभएको थियो शिक्षक आन्दोलनमा। उहाँ विद्यार्थीमा त्यो हुँदा उहाँ चाहिँ त्यो बेलामा पनि 10 वर्ष जेल राज्य चाहिँ विप्लव विरुद्धको मुद्दा लगाइएको थियो भने उहाँ 42 दिन आन्दोलन के अरे जेल बसेर फेरि त्यस पछाडि 1 वर्ष जेल बसेर निस्कनु भएको छ।
विद्यार्थी।
आज हामी यो विषयमा कुराकानी गर्छौँ। कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छु।
मैले यति लामो फेरिस्त नेपाली तपाईँको अनुभवको विषयमा चाहिँ गरेँ, लागेन कति धेरै मैले राजनीतिमा धादिङमा गरेछु भन्ने अनुभूति भयो कि भएन?
मैले एक किसिमले भन्ने भने म 32 सालमा विद्यार्थी आन्दोलनमा होमिएँ। म त्यति बेला सर्टिफिकेट पढ्दै थिएँ, सरस्वती क्याम्पसमा पढ्दै थिएँ। त्यो पढ्दा पढ्दै मेरो अन्तिम वर्ष थियो, परीक्षा दिने अन्तिम वर्ष थियो। त्यहाँबाट म लामो विद्यार्थी आन्दोलन भयो, विद्यार्थीको हक हित अधिकारको लागि आन्दोलन होमिएँ। त्योभन्दा अघिल्लो वर्ष सिक्किमलाई भारतमा गाभ्ने काम भएको थियो। त्योबाट पनि म असाध्यै धेरै प्रभावित पनि भएँ। ओहो, एउटा सानो राज्य गाभियो, हामी पनि एउटा सानै राज्य हो, हाम्रो पनि के हालत होला, राष्ट्रै रहेन भने मैले पढेको के काम, होइन, मैले पढेको के काम भन्ने त्यो भावनाले मलाई अलि जगाएर मलाई राजनीतिक क्षेत्रमा होम्ने काम गर्यो। 32 सालको विद्यार्थी आन्दोलनमा म सरस्वती क्याम्पसको एउटा विद्यार्थी नेताको रूपमा परिचित भएँ। जेल परेँ, 42 दिनसम्म हामी जेल बस्यौँ। त्यही जेल बस्ने क्रममा पनि झापा आन्दोलनबाट आउनुभएका झापाली राजबन्दीहरूसँग मेरो भेट भयो। उहाँहरू भर्खर 18देखि 20, 22, 24 वर्षका उमेरको हुनुहुन्थ्यो। 20-20 वर्षलाई जेल तोकेर आउनुभयो, जेल तोकेका हुनुहुन्थ्यो। पञ्चायती राज्यले उहाँहरूलाई ज्यानमारा मुद्दा लगाएको थियो। त्यस्तो अवस्थामा पनि एकदम निर्धक्कसँग आफ्नो 20 वर्ष चाहिँ नि जेल जीवन बिताउनु परे पनि नेपालको कम्युनिस्ट आन्दोलनको निम्ति, नेपालका सर्वहारा श्रमजीवी जनताको मुक्तिको निम्ति, अन्याय अत्याचारको अन्त्यको निम्ति, निरङ्कुश पञ्चायती व्यवस्था फ्याँकेर कम्युनिस्ट व्यवस्था ल्याउनको निम्ति उहाँहरूले जुन त्याग अठोट आँट देखाउनु भयो, त्योबाट म धेरै प्रभावित भएँ र त्यसपछि म झापा आन्दोलनसँग जोडिएँ। त्यसको लगत्तै पछि झापा आन्दोलनसँग म जोडिएँ। 2033 सालको वैशाख महिनामा मई दिवस मनाउने सिलसिलामा हामीले एउटा काठमाडौँमा पर्चा छर्यौँ। त्यो राजतन्त्रको विरुद्ध थियो, झापा आन्दोलनको समर्थन थियो र नेपालमा शोषित पीडित जनताको राज्य बनाउनुपर्छ अब, र त्यसका लागि राजतन्त्रको अन्त्य गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको त्यसको उद्घोष थियो। त्यो मजदुर दिवसको दिन, मई दिवसको दिनको हामीले पर्चा छरेका थियौँ। त्यो पर्चा छरिसकेपछि हामीहरू पक्राउ पऱ्यौँ। 14 जनाको टिम थियो हाम्रो, सबै पक्राउ पऱ्यौँ। त्यो पक्राउ परिसकेपछि जेलमा हामीलाई 10 वर्ष जेल र 10,000 रुपियाँ जरिवाना, राष्ट्र विप्लवको मुद्दा लगायो। हामीसँग केही त्यो साइन्स पढेका स्टुडेन्टहरू, क्लोरोफर्म ग्यासहरू यस्ता के के थिए, त्यो चाहिँ त्यसलाई हतियार बनाएर राजाको विरुद्ध राष्ट्र विप्लव भनिन्थ्यो, त्यो मुद्दा लगाएर हामीलाई 10 वर्ष जेल, 10,000 रुपियाँ जरिवाना।
मुद्दा लगाए।
त्यो 10,000 जरिवाना तिर्न नसक्दाखेरि 4 वर्ष जेल सजाय हुन्थ्यो, भनेपछि 14 वर्ष जेल बस्नु पर्थ्यो। त्यो मुद्दा लगायो। एक वर्षपछि हामीलाई क्षेत्रीय अदालत भन्थ्यो त्यति बेला, क्षेत्रीय अदालतले घटाइदियो, जेल अवधि घटाइदियो। र त्यो जेल अवधि घटाउँदाखेरि मैले 2.5 वर्ष 3 वर्ष जति जेल बस्नुपर्ने बन्यो। 1 वर्ष म बसिसकेको हुनाले अब 2 वर्ष बाँकी जेल अवधिको चाहिँ पैसा राखेर जेलबाट छुट्न पाउने, धरोट राखेर छुट्न पाउने भयो। मैले 3300 रुपियाँ 2033 सालमा 3300 रुपियाँ धरौटी राखेर म एकबाट जेल बसेपछि
एक वर्ष जेल बनेर निस्कनु भयो। राजेन्द्र सर, मैले यहाँ तपाईँको लामो धादिङमा राजनीतिमा, सायद यो संसदीय राजनीतिमा यहाँ अति पुरानो बिरलै, नेपालभरिमा बिरलै होलान्। तपाईँ अहिले धादिङ क्षेत्र नम्बर 1बाट उम्मेदवार बन्नु भएको छ। तपाईँ राजनीति गर्दा म पनि जन्मेकै थिइनँ, म गल्छीको चाहिँ मान्छे हो। तपाईँले अहिले उम्मेदवारी चाहिँ तपाईँ के का लागि उम्मेदवारी, तपाईँलाई त्यहाँका नागरिकहरूले राजेन्द्र प्रसाद पाण्डेलाई किन भोट दिने?
मलाई 79 सालमा हामी गठबन्धनको उम्मेदवारको रूपमा नेपाली काङ्ग्रेस, माओवादी केन्द्र र समाजवादी, एकीकृत समाजवादीको तर्फबाट साझा उम्मेदवारको रूपमा म उठेको थिएँ। मलाई त्यति बेला धादिङको क्षेत्र नम्बर 1 का जनताले जिताए, अत्याधिक मतले जिताए र मेरो अवधि 84सम्म थियो। मैले 84सम्म काम गर्ने अवधि थियो। मैले त्यो निर्वाचनमा जनताको बिचमा केही प्रतिबद्धता व्यक्त गरेको थिएँ। जुन प्रतिबद्धता व्यक्त गर्न नपाउँदै मेरो कार्यकाल बिचैमा यो जेनजी प्रदर्शन, त्यसपछिको विध्वंस, संसद विघटन आदिका कारणले गर्दा मैले 84सम्म संसदमा बसेर खेल्ने भूमिका खेल्न पाइनँ। त्यस कारणले गर्दा पनि मेरा प्रतिबद्धता अधुरै रहे। मैले जनताको बिच बोलेका कुराहरू अधुरै रहे।
बोलेका कुराहरू
त्यो अधुरो के के रहे त? तपाईँ जन्मेकै गाउँबाट भीमढुङ्गा लामीडाँडा सडक हुँदै गल्छीसम्म आउने सडक पिच गर्ने मैले बोलेको थिएँ, त्यो हो, त्यो मैले पुरा गर्न पाइनँ।
बोल्नु भएको थियो, बागबसला मन्दिरमा बोल्नु भएको थियो,
यद्यपि मैले अहिले गल्छीबाट गोगनपानी जाने गरी काठमाडौँपट्टिबाट अथवा जीवनपुरपट्टिबाट भनिरहँदा यता ढिलो पनि हुने भयो। यो वर्ष चाहिँ अलिकति पैसा यताबाट नै सुरु गरौँ भनेर करिब 6 करोड रुपियाँ त्यहाँ हालेर प्रदेश सरकार र सङ्घीय सरकारको तर्फबाट दुई थरी पैसा राखेर त्यहाँ काम सुरु गर्ने कार्यक्रम छ। सायद केही ठेक्कापट्टा पनि भइसकेका होलान्। त्यो एउटा ठुलो कुरा थियो भने मेरो लागि, किनभने म जिल्ला सभापति हुँदाखेरि 2045 सालमा सुरु गरिएको सडक हो त्यो भीमढुङ्गा लामीडाँडा सडक। त्यो चारवटा त्यति बेलाका पञ्चायत, चार पञ्चायतका जनताहरूले सुविधा पाउने गरी बनाइएको एक किसिमको वैकल्पिक पृथ्वी राजमार्गको कुनै आपद पर्दा वैकल्पिक राजमार्गको रूपमा पनि भूमिका खेल्न सक्ने गरी बनाइएको सडक थियो त्यो। त्यो कुटा कोदालाले खनेर हरियाली सडकको रूपमा डोजर प्रयोग नगरिकन एउटा नयाँ कन्सेप्टबाट हरित राजमार्ग, हरित मार्गको रूपमा हामीले सुरु गरेका थियौँ। तर अब आज आएर त्यो अब कालो पत्र गरेरै एउटा ठुलै सडकको रूपमा विकास भइरहेको छ। काठमाडौँसँग जोडिएको भागपट्टि जनताले सेवा सुविधा पाइसकेका छन्। जीवनपुरसम्म त्यो पिच भएर आइसकेका छ। अब त्यसै गरी मैले विगतमा जनताको बिचमा त्रिशुली नदीमा ठुला ठुला पुलहरू निर्माण गरेँ। एकै वर्ष 6वटा पुल निर्माणमा मैले पैसा हाल्न लगाएँ।
त्यसमध्येको एउटा पुल अधुरो रहेको छ। यो रातमाटे भन्छ नि, रिचोकटार छेउबाट आरुबासटार जोड्ने पुल अधुरो भएर बसेको छ। त्यो चाहिँ अरू कुनै कारणले होइन, कन्ट्र्याक्टरको कमजोरी, एउटा कमजोर कन्ट्र्याक्टर भएको कारणले गर्दा त्यो चाहिँ अधुरो छ। त्यो अधुरो पुललाई पनि कसरी हुन्छ, त्यो कन्ट्र्याक्टरलाई सहयोग गरेर सम्झाएर हुन्छ कि त्यसलाई कारबाही गरेर नयाँ ठेक्कामा लगेर हुन्छ, त्यसलाई सम्पन्न गराउनु पर्ने दायित्व छ। त्यो पनि मेरो एउटा जिम्मेवारी अधुरो काम छ।
अधुरो काम छ,
त्यसै गरी भन्नुहुन्छ भने मैले यही पृथ्वी राजमार्गबाट यो नदीमा 6वटा पुल हाल्दा पनि अझै 3वटा पुलको कमी छ हामीलाई। त्यो 3वटा पुल भनेको एउटा यो गजुरीको चालिसे बजारबाट सिद्धलेक जोड्ने, माझीटार जोड्ने एउटा पुल त्यहाँ आवश्यक छ भनेर हामीले डिटेल सर्वेको लागि पैसा पनि हालिसकेका छौँ। अर्को पुल यो मालिङ्गाबाट यो सिद्धलेक गाउँपालिकाको वडा नम्बर 3 जोड्ने अर्को एउटा पुल त्यहाँ आवश्यक पर्छ। भोलि बुढी गण्डकी आयोजना बन्ने भयो भने नि त्यो बुढी गण्डकी आयोजनाको लागि ठुला ठुला मेसिन तार्नको लागि पनि त्यहाँ एउटा पुलको जरुरी पर्छ। बेनीघाटको पुलले त्यसको क्षमताले नधान्न सक्छ, त्यो भएर पनि हामीले सोचेका छौँ। त्यसै गरी अर्को पुल ज्यामिरे घाटदेखि मझिमटारसम्मबाट गण्डकी गाउँपालिका ग्यालचोकटार भनेर हामी चिन्छौँ, त्योसँग जोड्ने गरी पनि अर्को एउटा पुलको आवश्यक छ। मैले मेरो जिन्दगीमा, मेरो राजनीतिक यात्रामा यो 3टा ठुला पुल चाहिँ मैले नबनाइ हुँदैन भन्ने मैले सोचेको छु। अर्को कुरा मैले तपाईँलाई बताउँ, म लामो अवधिदेखि त्यही पृथ्वी राजमार्गमा हिँडिरहेको छु, त्यही पृथ्वी राजमार्गको सिमानाका त्यही किनारामा राजनीति गरिरहेको छु भने यो पृथ्वी राजमार्गले अब नधान्ने भयो। आजभन्दा 15 वर्ष अगाडि त्यहाँ 10,000 गाडी गुड्थ्यो होला दिनमा जम्मा। अब अहिले 22-24 हजार गाडी गुड्ने भइसकेका छन् दुईपट्टि ओहोर दोहोरो गर्दा। अबको 10 वर्षमा 40,000 गाडी गुड्छन्, त्यो रोडले धान्न सक्दैन। त्यसैले तपाईँ बेला बखतमा तपाईँ देखिरहनु भएको छ, सानो एउटा घटना घट्ने बित्तिकै काठमाडौँलाई प्रतिबन्धै लागे जस्तो हुन्छ, सामान तुरै पुरै रोकिन्छ, काठमाडौँमा हाहाकार मचिन्छ। त्यहाँ 50 लाखभन्दा बढी जनताहरू बस्ने गर्छन्, तुरुन्तै सङ्कट निम्तिने स्थिति बन्न सक्छ। त्यसैले मैले काठमाडौँको सीतापाइलाबाट धार्केसम्म एउटा समानान्तर अर्को वैकल्पिक सडक बनिसकेको छ अहिले। मेरै नेतृत्वमा मैले नै प्रयत्न गरेर बनाएको छु। म स्थानीय विकास मन्त्री हुँदाखेरि भीमढुङ्गा लामीडाँडा सडकको ठुलो खोला भन्ने ठाउँदेखि धार्केसम्म जोड्नको लागि 1 करोड रुपियाँ पैसा राखेर सुरुवात गराएको। अब अहिले त्यो पिच भएर राम्रोसँग जनताले सेवा पाइसकेका छन्। चार पाङ्ग्रे गाडी त अधिकांश त्यही बाटोबाट हिँड्छन्।
त्यही बाटो भएर हिँड्छ।
त्यो सुविधा आइसकेपछि अब धार्केबाटै त्यो धुनीबेसी नगरपालिकाको वडा नम्बर 5 पर्छ, त्यो धार्केबाटै पारी पारी पृथ्वी राजमार्गको पारी पारी हुँदै गल्छी, गल्छीबाट कल्लेरी टार, अनि कल्लेरी टारबाट केउरिन टार, पिपल टार, अनि त्यसपछि आएर पिपल टार हुँदै आएर यहाँ परेवा टार, परेवा टारबाट आरुबास टार, अनि गएपछि बेनी दोभान, बेनी दोभानबाट घ्यालचोक टार हुँदै मुगलिन पुगेर पारी हुँदै गैँडाकोटसम्म त्यो बाटो छिचोल्नुपर्छ। त्यसो गरियो भने यो बाटो कहिल्यै पनि आवागमनमा प्रतिबन्ध हुने, रोकिने स्थिति बन्दैन। त्यसो हुनाले हामीले त्यसलाई एउटा नयाँ त्यो राष्ट्रिय गौरवकै आयोजना हुन्छ त्यो समानान्तर पृथ्वी राजमार्गको रूपमा। यो पनि मैले आवाज उठाएको छु। तपाईँले कति सुन्न भ्याउनुभयो, मैले पटक पटक संसदमा आवाज उठाएको छु, यो चाहिन्छ अहिले भनेर। यद्यपि मान्छेहरूले लाग्यो यो ठुल्ठुलो कुरा गरेको छ भन्ने खालको लाग्न सक्छ। यी भनिएका कतिपय ठाउँमा केही एरियामा ट्र्याक खुली पनि सकेको छ। अहिले पृथ्वी राजमार्ग कहिलेकाहीँ आवागमन बन्द हुँदा त्यहाँ बनेका पुलबाट पारी तरेर गाडीहरू गुड्न पनि थालिसकेका छन्। त्यो खालको मैले यो कुरा सोचेको छु। तेस्रो कुरा मैले तपाईँलाई राष्ट्रिय गौरवको बुढी गण्डकी आयोजना, त्यो नेपालकै एउटा गौरव हो, असाध्यै ठुलो चिज हो। हामी त त्यस्तो ठाउँमा जन्मिएका मान्छे हौँ भनेर हामीले गर्व गर्ने ठाउँ बन्छ। 62 किलोमिटर ताल बन्छ त्यो, जल यातायात, मत्स्य पालन, सिँचाइ, अनि त्यस्तै गरेर पर्यटकीय गतिविधि, सबैको लागि एउटा साँच्चै सुन्दर चिज बन्न सक्छ। 1200 मेगावाटको जलाशययुक्त बुढी गण्डकी आयोजना।
तर चाहिँ अहिलेसम्म केही पनि भएन, निराशा भयो जनतामा,
तर धेरै धेरै कुरा भएर सकिया छ है। म तपाईँलाई केही भएन होइन, त्यसको प्रारम्भिक ठुला कुरा जति काम सिद्धिया छ, जम्मा एउटा काम मात्रै हो, त्यो ठेक्का लाग्न मात्र बाँकी छ। त्यसको मुआब्जा दिने काम 43 अरब मुआब्जा बुझाइसकेका छ। 43 अरब, त्यो झन्डै झन्डै 50 अर्ब जति हामीले खर्च गरिसकेका छौँ। डिपिआर बनिसकेको छ, त्यो वातावरणीय प्रभाव मूल्याङ्कन सबै हामीले ओके, सब ठिक भइसकेको छ। अब मात्र रेडी टु गो प्रोजेक्ट हो यो। अहिले भर्खरै हामीले टेन्डरमा लैजान सकिने प्रोजेक्ट हो यो। सुरुवातकै बेलामा आजभन्दा 8 वर्ष अगाडि यो तयार थियो। त्यति बेला ठेक्का लाउन पाएको भए 2 खर्ब 75 अर्ब जतिले बन्न सक्थ्यो। आज त्यो बढेर 4 खर्ब 6 अर्ब जति त्यसको खर्च बढेको छ।
अनुमानित खर्च लाग्छ।
त अहिले नै भन्दाखेरि वर्षको 30 अर्ब जति राज्य केन्द्रले छुट्याउने हो भने 30 अर्ब राज्यको लागि ठुलो कुरा होइन, एउटा महत्त्वपूर्ण प्रोजेक्टको लागि त्यति छुट्याउने हो भने 1 खर्ब 31 अर्ब जति रुपियाँ यसका लागि हामी जम्मै सर्वसाधारणले पनि पेट्रोल डिजलमा 5 रुपियाँ 10 रुपियाँ प्रति लिटरमा कर लगाएर पनि त्यो करबाट पनि पैसा जम्मा भइसकेको छ त्यही प्रोजेक्टको लागि भनेर। त्यसो हुनाले यो
राजेन्द्र प्रसाद पाण्डे त्यो विषयमा नि बोल्छ, धादिङको चाहिँ यो बुढी गण्डकीको विषयमा
एकदम यो यसको बारेमा मैले संसदमा धेरै कुरा बोलेको छु र अझै पनि म आज मलाई सिडिओले यो हाम्रो सिडिओ कार्यालयको तर्फबाट मैले आफैले भनेको थिएँ केही समय अगाडि 24-25तिर पारेर तपाईँले उम्मेदवारहरूको बिचमा बैठक बोलाउनुहोस्, हाम्रो बिचमा सौहार्दतापूर्ण व्यवहार होस्, कहीँ झैझगडा पनि नहोस्, एक अर्कामा अपमानपूर्ण ढङ्गले बोली वचन गर्ने काम पनि नगरौँ, मैले त्यो पनि भनेको थिएँ। सँगसँगै आज मलाई यहाँ उद्योग वाणिज्य सङ्घका साथीहरूले केही महोत्सवहरू चलाइरहनु भएको छ के अरे, त्यो उसको तर्फबाट बुढी गण्डकी आयोजनाको लागि एउटा हस्ताक्षर अभियानमा आइदिनुहोस् भन्नुभएको थियो।
हस्ताक्षर अभियान भन्दै।
म त त्यसको क्रिएटर, सृजनकर्ता नै हुँ नि। त्यो विद्युत प्राधिकरणमा थन्केर बसेको फाइलमा एकजना कर्मचारीले त्यहाँ बुढी गण्डकी आयोजना छ, भारतको कुनै एउटा कम्पनीले प्रारम्भिक सर्वे गरेको छ, खोज्नुहोस् र यो धेरै महत्त्वपूर्ण आयोजना छ भनेर मलाई जानकारी दिए बापत मैले त्यसलाई खोजेर तपाईँलाई जानकारी होस्, तपाईँको यो मिडिया मार्फत पनि जानकारी होस्, मैले नेपाल एफएम अनि धादिङ बेसीमा आएर यहाँ एफएम रेडियो मार्फत त्यहाँको जलाशय त्यो पानीले डुब्ने एरियाको आरुघाटको हाम्रो माननीय चिनगाजीजी जस्ता साथीहरूलाई समेत पनि ल्याएर यहाँ बोल्न लगाएर सारा कुरा गरेको।
तर राजेन्द्र पाण्डेले केही गरेन भन्ने म्यासेज अहिले किन जान्छ नागरिकहरूलाई?
त्यो त
जस्तो भनौँ न, तपाईँ स्थानीय विकास मन्त्री हुनुभयो, त्यसै गरी आएर मुख्यमन्त्री हुनुभयो, तपाईँको पालामा के गर्यो त भनिन्छ क्या, के गर्नुभयो त्यो बेलामा चाहिँ
तपाईँ जन्मँदै नजन्मिया मान्छेले भन्दै भइगयो नि, मैले कति गरेँ भन्ने खालको कुरा त धेरै मान्छेहरूलाई थाहा छ। यो बुझ पचाएर बोल्ने हो भने त जे बोल्ने नि हुन्छ। बुझ पचाएर बोल्ने त तपाईँ यत्तिकै यत्रो हुनुभयो, तपाईँ अहिले 40 वर्षको हुनुभयो होला, म 40 वर्षको त्यसै भएँ भनेर भन्नुहुन्छ। तपाईँको आमाले 10 महिना पेटमा बोक्दाखेरि कति गाह्रोसँग हुर्काउनु भयो होला, त्योभन्दा पछाडि तपाईँलाई यो सग्लो बच्चा हुर्काएर यो ठाउँमा ल्याइ पुर्याउनको लागि कति दुःख गर्नुभयो होला। अहिले त जे भन्दै नि भइगयो नि, म यत्तिकै भएको भन्दै भइगयो नि। म तपाईँलाई बताउँ, म गजुरीमा पढाउँथेँ, दिनभरि पढाउँथेँ, म साइन्स पढाउँथेँ, इङ्ग्लिस पढाउँथेँ, हिस्ट्री पढाउँथेँ, जियोग्राफी पढाउँथेँ। त्यहाँबाट म बेलुका 4 बजे मलेखु आएर गाडीमा आएर मलेखु ओर्लेर पैदल हिँडेर रातको 2 बजे फुलखर्क पुगेर त्यहाँ रातको 2 बजे त्यहाँ कोही साथीलाई राजनीतिक शिक्षा सल्लाह केही दिएर भोलिपल्ट 11 बजे म गजुरी पढाउन आइपुग्थेँ।
राति?
म त्यसरी हिँडेको मान्छे हुँ। त्यसरी नै हिँड्ने कसैले आँट गर्छ अहिले?
तर अहिले नयाँ भनेकाहरू हेर्नुहोस् न, त्यो कलाकार, पत्रकार, सञ्चारकर्मी, गीतकारले राजनीति गर्नु परेको छ, विडम्बना होइन? यत्रो इतिहास बोकेको राजनीति गर्ने पार्टीहरूलाई चाहिँ ओझेलमा पारेर
हो त्यो होइन।
यसो
यसले विकास हुन्छ?
राजनीतिमा त जो कोही पनि आउनु पाउँछन् नागरिक भएपछि, त्यो इच्छाको कसको व्यक्तिगत इच्छा पनि हुन्छ। क्रिकेट खेलाडी पाकिस्तानको प्रधानमन्त्री बने होइन, क्रिकेट खेलाडी हो नि त पाकिस्तानको प्रधानमन्त्री भयो। एउटा जोकर हास्य कलाकार उहाँ जेलेन्स्की उहाँ युक्रेनको राष्ट्रपति भयो। त्यो हुन्छ, जनताले पत्यायो भने त्यस्ता मान्छेहरू पुग्न सक्छन्। इच्छा गर्नु बेग्लै, इच्छा गर्न पाउँछ, तर त्यो इच्छा गरे अनुसार त्यो देशको इज्जत, त्यो देशलाई बोक्ने आदि कामहरू गर्न सक्ने पनि हुनु पर्यो। मैले अलिकति प्रतिबद्धताको कुरा अझै बाँकी राखेको छु। त्यो कुरा के हो त भन्दाखेरि अहिले म धेरै वर्ष म सभापति भएदेखि म सांसद भएसम्म नै मलेखुमा पुल थिएन। त्यो पुलको लागि धेरै जोड गरियो, जर्मन सरकारसँग अनुरोध गरियो, किनकि म सभापति हुँदाखेरि जर्मन सरकारको सहयोग थियो जिटिजेको यहाँ धादिङमा। त्यो सहयोग भएको हुनाले मैले जोड के गरेँ भन्दा मलाई 3टा झोलुङ पुल चाहियो भने म सभापति भएर आउने बित्तिकै हो 3टा झोलुङ पुल चाहियो, तिमीहरूले सहयोग गर्नु पर्यो।
माग्नु भयो,
उनीहरूले हामी सक्दैनौँ, हामी त यो यस्तो पूर्वाधारमा सहयोग गर्न भनेर आएको होइन, हामी सफ्टवेयरमा यसो ट्रेनिङ सेनिङ दिने हो, कृषिको ट्रेनिङ दिने, प्रौढ शिक्षा गर्ने, यस्तै कुरा यस्तै मात्रै हो भने त्यसो भए तिमीहरू जाऊ।
तालिम थालिम दिने हिँड्ने,
हामीले माग्ने नै हो, हामी अरू कुनै दातासँग माग्छौँ, तिमीहरू नसक्ने भए नबस भन्ने कडै एकदम टफ कुरा हो। अनि उनीहरूले जर्मन सरकारसँग कुरा गरेर, त्यो बेला काठमाडौँ धादिङमा टेलिफोन सुविधा पनि थिएन म सभापति हुँदा, पछाडि म हुँदा हुँदै सुविधा सुरु भयो। अनि उनीहरूले कुराकानी गरेर 2 दिनपछि फर्केर आएर तपाईँले भने माग पुरा भयो, 3टै झोलुङ पुल दिने भयौँ भने। त्यसपछि मैले सलाङघाट अहिलेको यो टावरवाला पुल तपाईँ देखिरहनु भएको छ, त्यो बेलामा पनि 44 लाखमा बनेको, त्यो 44 भनेको आजको 44 करोड हो त्यो।
त्यति ठुलो प्रोजेक्ट हो त्यो।
त्यत्रो त्यो बेलामा त्यो उनीहरूले सहयोग गरे। सिमले भन्ने ठाउँ, त्यति बेला भूमिस्थानको सिमले भन्ने ठाउँमा त्यहाँ एउटा असाध्यै असुविधा थियो, यता गोगनपानीपट्टि तर्न, त्यहाँ एउटा झोलुङ पुल र आँखुको पान्दारेमा त्यहाँ तुइनबाट हिँड्नु पर्थ्यो, त्यहाँ एउटा झोलुङ पुल। त्यो तिनवटा त्यति बेलाको लागि धेरै ठुलो प्रोजेक्ट थियो, त्यो सम्पन्न गरेँ। त्यसपछि उनीहरूसँग मैले के भने भने यो के अरे मलाई 2टा सडक चाहियो, कमसेकम 3टा सडक चाहियो भनेर सुरु गरेँ। अनि अन्तिममा चाहिँ सडक पनि त तपाईँले पूर्वाधारमा हामी सहयोग गर्दैनौँ भनेर भने, नमिल्ने भए तपाईँले झोलुङ पुललाई किन दिनुभयो, किन दिनुभयो त झोलुङ पुललाई भनेपछि मलाई चाहियो भनेपछि भीमढुङ्गा लामी डाँडा सडक र धादिङ बेसी यो गोला भन्ज्याङ हुँदै यता सल्यानटार अनि सालमेटार गुम्दीको सालमेटारसम्म जाने गरी दुईटा सडकको लागि उनीहरूले सहयोग गर्न तयार भए र मेरै पालामा 45 सालमा यो शिलान्यास भएको। यसरी सुरु गरिएको थियो त्यो बेलाको कुरा। अब मैले नै प्रयत्न गरेर मलिखुको पुल यो धादिङ बेसी पिच गर्ने जर्मन सरकारकै सहयोग, त्यसपछि अनि हामी सांसद भएकै बेलामा यो टारी बेसीको पुल, यो तिनवटा पनि हामी जर्मन सरकारकै सहयोगमा हामीले यो कुरालाई एकदम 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 सम्पन्न गरेका हौँ।
यहाँको समन्वयमै त्यो काम सम्पन्न भयो।
यी सबै कुराहरू लेख्नेले लेख्यो भने भोलिका सतन्तीले पनि थाहा पाउँछन्, लेख्नेले लेखिराख्यो भने। तर मैले यो कुरा मेरै मुखले भन्दा पनि अरूले जान्नेहरूले पनि भन्दाखेरि राम्रो हुन्छ भन्ने मलाई लाग्छ।
यहाँ नागरिकहरूका केही प्रश्न छ। तपाईँ लामो समयदेखि भनेको 45 सालदेखि तपाईँ राजनीतिमा हुनुहुन्छ, तपाईँ अझै के को लागि राजनीतिमा चाहिँ लालच छ भन्ने खाले प्रश्न छ, किन राजनीति गरिरहनु भएको छ?
यो मैले त अघि भनिसकेँ नि, मेरो प्रतिबद्धताहरू थिए जुन कारणले गर्दा म यहाँ आएको छु। अब भन्न त म सांसद भएँ, मन्त्री भएँ, अब प्रधानमन्त्री हुन बाँकी छ, त्यसैको लागि आएको भन्दा नि हुन्छ नि। मैले के फरक पर्छ, के फरक पर्छ उत्तरै दिने हो भने भन्न सक्छु।
उत्तर दिन त
म जतिको मान्छे, यतिको अनुभव भएको मान्छेले प्रधानमन्त्री हुन नमिल्ने हो र?
संविधानले पनि दिन्छ, कानुनले दिन्छ।
हो, सबैले दिन्छ। तर पनि मैले के भनेको छु भने मेरो प्रतिबद्धता 79को चुनावमा मैले गरेको प्रतिबद्धता केही बाँकी छन्। त्यो बाँकी भनेको मैले अहिले पनि भनेको छु, म मुख्यमन्त्री भएको बेला 74 करोड हालेको छु धादिङ बेसीबाट तिप्लिङ जाने सडकलाई।
त्यो सडक अझै पुरा भएको छैन, त्यो गणेश हिमालको फेदसम्म लैजाने त्यो सडक भनेर पुरा भएको छैन। त्यस हुनाले मेरो अर्को प्रतिबद्धता भनेको मलेखु धादिङ बेसी तिप्लिङ सडक पनि सम्पन्न गर्नुपर्छ। धादिङ जिल्लालाई हिजो मैले दुईटा पुल बनाएर एउटै बनाएँ।
पहिला त्रिशुली वारी र पारी भन्ने थियो धादिङ,
मलेखुको पुल र हो मलेखुको पुल र टारीबेसीको पुल बनाएपछि बल्ल धादिङ एउटा भयो, नत्र तिनवटा जिल्ला जस्तो थियो, त्रिशुली पारी यहाँ बिचमा अनि हो त्यस्तो थियो।
टारी बेसी पारी।
अब एउटा जिल्ला भयो। अब एउटै जिल्ला बनाउनुको लागि अहिले धादिङ बेसीबाट तिप्लिङ जाने सडक पुरा हुनुपर्छ।
जस्तो तपाईँ भदौ 23 र 24 गतेको जुन जेनजी आन्दोलन छ यहाँलाई कसरी लिनुहुन्छ र त्यो अवस्था आउनको लागि चाहिँ यो दलहरूको असफलता हो कि होइन?
म तपाईँलाई यसबारेमा के भन्छु भने अब पाइलटले गल्ती गर्यो भने पेसेन्जरको अपराध हुन्छ कि हुँदैन? पाइलटले गल्ती गरेर प्लेन लगेर क्र्यास गरायो, त्यो पेसेन्जरहरूको दोष हुन्छ कि हुँदैन? राज्य चलाउने बेलामा मूलत देशको प्रधानमन्त्रीको भूमिका हो, होइन? देशको प्रधानमन्त्री नै गलत मान्छे पुग्यो र गलत ढङ्गले निर्णय गर्यो भने त्यो बेला त्यो देशका जनता नागरिक दोषी हुन्छन्, अनि त्यो राजनीतिक दलका अरू एउटा सदस्यहरू दोषी हुन्छन्। तपाईँलाई जो
अहिले त आरोप त्यही छ, जम्मै जुन जोगी आए पनि कानै चिरिएका नेताहरू यस्तै हुन् भन्ने खाले भाष्य भयो नि त।
त्यो संसदमा त राष्ट्रिय स्वतन्त्र पार्टी पनि थियो नि त, संसदमा त ऊ पनि थियो नि, उसले पनि आवाज उठाइरहेको थियो, हामी पनि आवाज उठाइरहेको थियौँ, हामी पनि प्रतिपक्षमा भएर आवाज उठाइरहेको थियौँ। ऊ चाहिँ चोखो, हामी चाहिँ दोषी हुन्छ? राष्ट्रिय स्वतन्त्र पार्टीको रवि लामिछाने लगायतका उनीहरू चाहिँ चोखो, हामी चाहिँ दोषी हुन्छ कहीँ? ऊ पनि त थियो नि त्यही संसदमा। किन यो सबै कुरा रोक्न नसके? प्रधानमन्त्रीले गरेको भ्रष्टाचार, पार्टी त्यहाँ सरकारमा बस्नेले गरे भ्रष्टाचार उसले चाहिँ किन रोक्न नसक्या? ल भन्नु न। त्यस हुनाले यस्ता कुराहरू सोचेर सम्झेर आफ्नो टाउकोपट्टि पनि फर्किन्छ है भन्ने कुरा पनि सोचेर बोल्नुपर्छ। र प्रश्न गर्दाखेरि मैले के बुझ्छु भने म संसदमा मैले भाद्र 19 गतेसम्म बोलेको छु, भाद्र 19 गते पनि मैले बोलेको छु, 23 गते त्यो घटना घट्यो।
प्रश्न गर्दाखेरि
त्यसो हुनाले प्रधानमन्त्रीले गरिरहेको, सरकारले गरिरहेको, उनीहरूले गरिरहेको गलत कुराहरूको बारेमा बार बार आवाज उठाएको छौँ, हामीले बार बार आवाज उठाएको छौँ। र वास्तवमा त्यति बेला जो युवाहरूले जो विद्रोह गरे, उनीहरूको अरूको धेरै ठुलो कुरा थिएन। उनीहरूको प्रमुख कुरा चाहिँ के थियो त भन्दाखेरि यो भ्रष्टाचार भयो, धेरै भ्रष्टाचारका घटना घटे, यो काण्ड भयो, यो अन्त्य हुनु पर्यो, यो रोकिनु पर्यो।
काण्डै काण्ड भयो,
अनि यो व्यथिति भयो धेरै, एउटै कानुन कसैलाई लाग्ने कसैलाई नलाग्ने यो हुनु भएन हो, यो व्यथिति हो, पक्षपातपूर्ण शासन भयो र सामाजिक सञ्जालको प्रतिबन्ध लगाउने काम भयो।
काखा पाखा भयो,
त्यही सामाजिक सञ्जालको प्रतिबन्ध लगाउने कुराको बारेमा पनि मैले विरोधमा बोलेको छु, भ्रष्टाचारको विरोधमा बोलेको छु। अनि म चाहिँ दोषी कसरी हुन्छ? मेरो पार्टी कसरी दोषी हुन्छ? सबैलाई एउटै डालोमा हाल्ने? त्यसो भए त एउटा बदमास भयो भने नेपालमा बस्ने जति सबै बदमास भन्न मिल्छ हो?
त्यो आरोप लागेको छ अहिले, त्यो चिर्न पर्यो नि त दलहरूले
त्यो गलत हो, त्यो गलत हो, त्यो गलत हो। अहिले जसले आरोप लगाएर हिँड्छन् ती पनि बिस्तारै बिस्तारै केही समयभित्रमा उनीहरूको पनि दिन कहाँ कसले गरेर छ। अब गर्ने दोषी चाहिँ, गर्ने अपराधी चाहिँ अपराधी हुनु पर्यो, गर्ने गलत गर्ने मान्छे कारबाहीमा हुनु पर्यो। सबैलाई एकै डालोमा हाल्नु हुँदैन। म तपाईँलाई भनौँ, जेनजी भाइ बहिनीहरू, जेनजी आन्दोलनबाट आएका जेनजी भाइ बहिनीहरूसँग पनि हामीले छलफल गऱ्यौँ। प्रधानमन्त्री सुशीला कार्कीले मलाई लाग्छ कार्तिकको 12 गते उनले बालुवाटारमा बोलाइन्, हामी पनि गयौँ, म पनि गएँ पार्टीको तर्फबाट। र मैले भाइ बहिनीहरूलाई पनि भने, तपाईँहरू जस्तै उमेरबाट म पनि राजनीतिमा आएको, म सानो उमेरदेखि 17 वर्षको उमेरदेखि म राजनीतिक गतिविधिमा सामेल छु।
पञ्चायत कालमा पनि।
हो, सानो उमेरदेखि लागेको छु। मलाई त्यही ठिक लाग्यो। नेपालमा प्रजातन्त्र थिएन, बोल्ने लेख्ने सभा सङ्गठन गर्ने अधिकार थिएन, त्यसको लागि मैले लडेँ, जेल गएँ, 3-3वटा राजकाज मुद्दा बोकेँ, 6.5 वर्ष पटक पटक गरेर जेल बसेँ, 19 पटक जेल बसेँ। त मैले के भविष्यमा मन्त्री हुँला, सांसद हुँला, खाउँला पिउँला भनेर गएको हो?
म त देशमा अधिकार स्थापित गर्नको लागि लडेँ। त्यो अधिकार स्थापित गर्नको लागि लड्दै जाने क्रममा म तपाईँलाई यहाँ भन्न चाहन्छु, यी तपाईँको रेडियो मार्फतै पनि भन्न चाहन्छु कि म जिल्ला पञ्चायतको सभापति हुँदा सभापतिको कुर्सीमा फाल्गुन 7 गतेको मञ्चमा हैटीको दुबालियर, युगान्डाको इदी अमिन, फिलिपिन्सको मार्कोस र इरानको शाहको अन्त्य भयो भने अब नेपालका शाहहरूको पनि अन्त्य हुनेछ भनेर बोलेको छु। के मुटुले बोले भन्नुहोस् न। एउटा भर्खरको नौजवान ठिटो, तीन तीनवटा बच्चाको बाउ, होइन, जिन्दगीभर अब जेल जान नि सक्ने, मारिनु पनि सक्ने, सबै कुरा भइ भइ पनि बोले हो कि होइन? त्यो सब बोलेको छु। त्यो कसका लागि बोले? मैले मेरा लागि, नेपाली जनताको लागि हो।
आज यो अवस्था आयो नि,
आखिर म जस्ता मान्छेले बोले, लडे, जेल बसे, हतकडी भिरे, त्यो जेलभित्रको पनि काल कोठेरीमा गएर थन्केर बसे, अनि त यो नेपालमा लोकतन्त्र आयो। त्यसै आएको हो र? त्यसै आएको यो जेनजी विद्रोहले आदि यी सबै कुरा केही होइन। त्यो हामीले के बुझ्न जरुरी छ भने बेला बखतमा शासन गर्नेले ठिक ढङ्गले शासन गर्न सकेनन् भने यस्ता विद्रोह बार बार हुँदो रहेछ। मैले त्यहाँ युरोपको इतिहास भने फ्रान्समा थर्ड रिपब्लिक हुने 3 पटक रिपब्लिक ल्याउनु पर्यो, होइन? थर्ड रिपब्लिक भने 3 पटक ल्याउनु पर्यो। एकचोटि रिपब्लिक आयो, गणतन्त्र आयो, फेरि फर्क्यो, फेरि आयो, फेरि फर्क्यो।
फेरि आयो,
हो, त्यो शासकहरूले ठिक ढङ्गले निर्णय लिन सकेनन्, व्यवहार गर्न सकेनन् भने जनता फेरि पनि विद्रोहमा उत्रँदा रहेछन्। त्यसको परिणति हो यो। त्यस हुनाले म जेनजी भाइ बहिनीहरूले जो आवाज उठाए उनीहरूको आवाज सही थियो। त्यो आवाजलाई दमन गर्ने सरकारले जुन काम गर्यो त्यो गलत थियो। 19-19 जना युवाहरूको हत्या गर्ने, म यहीँ तपाईँकै रेडियो मार्फत पनि उनीहरूलाई प्रति म श्रद्धाञ्जली पनि भन्न चाहन्छु। सधैँभरि उनीहरूले त्याग, तपस्या, बलिदान आँट गरे, होइन, शहीद भए, सम्मान गर्न चाहन्छु।
शहीद भए।
र वास्तवमा त्यो जेनजी आन्दोलनले गरेको कुरा के हो त भन्दाखेरि भ्रष्टाचारको अन्त्य, व्यथितिको अन्त्य, सामाजिक सञ्जाल जस्ता जो जनताले प्रयोग गरेको एउटा माध्यम हो, यो माध्यमलाई रोक्नु हुँदैन र एउटा सुशासनको लागि राज्यले काम गर्नुपर्छ भन्ने कुरा हो।
हुन्छ, अब म 15 मिनट तपाईँसँग रहन्छु, किनभने जनताका कुराहरू छन्।
ल ल ल हस् हस्।
अब अर्को तपाईँलाई प्रश्न चाहिँ राख्न चाहन्छु, यो ठेक्कापट्टामा राजनीतिक हस्तक्षेप रोकिने स्पष्ट नीति तपाईँको के छ, होइन? कि आफ्ना नजिकका व्यक्तिलाई नै प्राथमिकता दिने चलन दोहोरिरहन्छ, के छ भनेर म केही प्रश्न सर्टिङमा भनिदिनु होला है।
ल, म तपाईँलाई के भन्छु भने अहिलेको खरिद ऐन जो छ, खरिद सम्बन्धी ऐन चाहिँ यो ऐन थिएन भन्यो, राम्रो भएको छ। यो 2063 सालपछि बनेको ऐन हो र यो खरिद ऐनमा केही ल्याप्सेसहरू छन्। त्यो ल्याप्सेस भनेको के भने एउटा त ठेक्कापट्टा नै एकदम सबभन्दा घटिला दिन पाउने जुन व्यवस्था छ त्यो नै बेठेक छ। योग्य मान्छेलाई दिनु, योग्य कन्ट्र्याक्टरलाई त्यो पर्छ, ऐनमा संशोधन गर्नुपर्छ।
नीति नै चेन्ज गर्नु पर्यो होइन त? ओके, यो यहाँको भूमिका रहन्छ। अर्को प्रश्न छ, 5 वर्षपछि पनि यही समस्यामाथि फेरि चुनाव लड्ने अवस्था आउँदैन भन्ने ग्यारेन्टी के हो तपाईँको?
म त के भन्छु भने म अहिले पनि चिन्तित छु। यो निर्वाचनपछि पनि नेपालको अहिलेको समस्या समाधान हुन्छ होला जस्तो मलाई लाग्दैन, किनकि अहिलेको हाम्रो संविधान अनुसार हामीले संविधानमा पनि केही कुराहरू संशोधन गर्न जरुरी छ। आज सडकमा उठिरहेका कतिपय विषयहरू पनि छन्, त्यो संविधानमा संशोधन गर्न जरुरी छ। यद्यपि यो संविधान 125वटा भाषाभाषी, 125वटा जात जाति भएको हाम्रो देश, यो सुन्दर फुलबारी भएको देशको सबै क्षेत्रलाई जाति, भाषा, धर्म, संस्कृति, अब यो दलित, महिला, मधेसी, मुस्लिम, होइन, थारू सबैलाई समेट्ने गरी, जनजाति सबैलाई समेट्ने गरी समानुपातिक समावेशी एउटा अनुसारको एउटा सिस्टम बनाएर ल्याएको छौँ। यो धेरै राम्रो छ, तर यसमा पनि केही केही यसका ल्याप्सेसहरू छन्, यसलाई सच्याउन जरुरी छ। संविधान अनुसार नै, संविधानलाई नै सच्याएर हामीले यो 5 वर्ष सम्म एउटै पार्टीले अथवा सरकार नढल्ने, परिवर्तन नभइरहने र एउटा नेतृत्व गर्ने व्यक्तिले एउटा सही ढङ्गले नेतृत्व गरेर जान सक्ने एउटा वातावरणको सरकार चलायो भने मात्रै देश राजनीतिक स्थिर हुन्छ, नत्र अन्यथा गाह्रै छ। मैले त भनिसकेको छु, तपाईँको जस्तै यस्तै रेडियोबाटै भनेको छु मैले, 10 वर्ष हामी अनिश्चितताको भुमरीतिर प्रवेश गऱ्यौँ। अब यो निर्वाचनले पनि समस्या समाधान गर्ला जस्तो मलाई लाग्दैन, तर पनि हाम्रो प्रयत्न हुन्छ।
अर्को प्रश्न छ, धादिङ क्षेत्र नम्बर 1 मा वर्षौँदेखिको अधुरा रहेका सडक, खानेपानी, सिँचाइ र विशेष गरी किसानहरूले मल नपाउने, बजारीकरण नहुने, के अरे युवाहरू परदेशिने क्रम रोक्नको लागि चाहिँ यहाँले कस्तो नीति अवलम्बन गर्नुहुन्छ?
पहिला त म ठ्याक्कै सङ्केत गर्न चाहन्छु, म मुख्यमन्त्री हुँदा मैले 10,000 युवालाई तालिम दिनु पर्यो, 3 महिने इन हाउस राखेर सरकारकै खर्चमा तालिम दिनु पर्यो र उनीहरूलाई कमसेकम एउटा लेभलको सिप सिकाउनु पर्यो। कुनै न 10,000 युवा हो, 10,000 युवालाई सिकाउनु पर्यो, त्यो प्रत्येक वर्ष सिकाउनु पर्यो।
10,000 युवालाई बागमती प्रदेशको
आज 10,000ले तालिम लिएर पुग्दैन, अर्को वर्ष पनि फेरि 10,000 गर्नु पर्यो। मैले त्यति बेलै प्रधानमन्त्री बन्नुभएको प्रचण्ड कमरेडलाई पनि मैले के भनेको थिएँ, तपाईँ पनि यो काम गर्नुहोस्, म 10,000लाई सिकाउँछु, अरू बाँकी 6वटा प्रदेशले पनि 10-10 हजारलाई तालिम दिउन्, होइन, 70,000 भयो, तपाईँले 5 लाखलाई दिनुहोस्। 5,70,000 युवाले प्रत्येक वर्ष केही न केही सिप प्राप्त गरौँ। त्यसो भयो भने त्यो युवा नेपालमै बस्यो भने महिनाको 50,000 कमाउन सक्ने बनोस्, होइन उसलाई एकचोटि विदेश जाउँ न भनेर इच्छा लाग्यो भने नि अहिले कमाएको भन्दा तेबर बढी कमाउन सकोस्। अहिले 25 खर्ब आउँछ रेमिट्यान्स, 75 खर्ब आउने स्थिति बन्छ नि त यदि त्यस्तो हुँदाखेरि।
रेमिट्यान्स सिपयुक्त व्यक्ति पठायौँ भने
हो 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 सिपयुक्त बनायो भने त्यसो हुनाले त्यो सिप सिकाइदिनु पर्यो। अहिले सिप नजानेका कोरा मान्छे गएका छन्, ती फ्याक्ट्रीमा काम गर्न नि सक्दैनन्, दुर्घटनामा पनि पर्छन्, लास आइरहेछ।
दिनको 5-6 वटा शव आइरहेछ
त्यो कुरा हामीले एकदम बडा दुःखका साथ यो खालको स्थिति छ। मैले त्यो व्यवस्था पनि गरेको थिएँ। त्यो कुरा अहिले पनि म अहिले आएका मुख्यमन्त्रीहरूलाई पनि, अहिले आएका सरकारहरूलाई पनि मैले भन्न चाहन्छु र त्यो काम गर्न जरुरी छ। त्यो एउटा नेपालमा र सँगसँगै म नेपालमा रोजगारी सिर्जना गर्ने कुरामा अहिले तपाईँलाई 40 वर्ष अगाडिको म कथा सुनाएँ भने राष्ट्रिय धान चामल निर्यात कम्पनी भन्ने थियो हाम्रो देशमा। चामल निर्यात गर्न, आयात होइन, बेच्नको लागि कम्पनी थियो।
बेच्नको लागि,
अब आज हामी खरबौँ रुपियाँको हामी चामल बाहिरबाट किन्छौँ। म धेरै समस्या छैन, अब तराईका 12-15वटा जिल्लामा केन्द्रित गरेर धान खेती गर्ने, त्यो मधेस प्रदेशको 8वटा जिल्लामा केन्द्रित गरेर हिउँदमा प्याज खेती गर्ने, यस्ता केही कुराहरू केन्द्रित गरेर हामीले सरकारले मल बिउ पानी होइन, मल बिउ सबै दिने, किन्ने काम पनि सरकारले गरिदिने भन्ने हो भने हामी त्यो खाद्यान्नमा आत्मनिर्भर मात्रै होइन, हामी बेच्न पुग्छ, हामीलाई अरू देशलाई पनि बेच्न सक्ने हुन्छौँ, हामी त्यो हैसियतमा छौँ।
बजारीकरण सबै गरिदिने,
र त्यस हुनाले हामीसँग त्यो सबै सुविधा छ, तर गरेनौँ हामीले। म त के भन्छु भने केन्द्र सरकारले के भन्नु नगरेको हो, केन्द्र सरकारले के गर्नु पर्यो त भन्दा त्यो प्रदेश सरकारलाई तिमी यो मात्रै गर भन्नु पर्यो, तिमी कृषिमा मात्रै लगानी गर, तिमी
नगरेकै हो। तर तपाईँ त मुख्यमन्त्री भइसके मान्छे, प्रदेशको हेर्नुहोस् न, रामबहादुरको घरदेखि श्यामबहादुरको घरसम्मको बाटो, 2 लाखको बाटो, यसले पनि जनताहरूमा एउटा असन्तुष्टि ल्याएको हो नि त,
हो त्यो राम्रो होइन, त्यो राम्रो होइन, त्यो राम्रो होइन। म तपाईँलाई के भन्छु भने अलिअलि हामी राजनीतिक पनि अलि पक्षपातपूर्ण व्यवहार पनि गर्छौँ नि, त्यो पनि गर्छौँ।
बिग्रेको हो नि,
चुनावमा मलाई तपाईँले सहयोग गर्नु भएन भने तपाईँको गाउँमा जाने बाटो म बनाउँदै बनाउँदिनँ, मेरो लिस्टभित्रै तपाईँको नाम पर्दैन, हो मेरो लिस्ट हो।
सिफारिसै दिन्न भनिदिने।
यो कुरा चाहिँ अन्त्य हुनुपर्छ, यो कुरा
अब राजेन्द्र सर, अब दलहरू जे जसो भए काम गरेका छन्, अब सुध्रिनु पर्ने हो कि होइन?
होइन। यसो छ,
के सच्चिने के सकिने भनी
हो दलहरू सुध्रिनुपर्छ। र म तपाईँलाई के भन्छु भने दलहरूले निर्वाचनमा आछन् नि अहिले, त्यो निर्वाचनमा आएका उनका घोषणापत्रलाई हेरेर जनताले निर्वाचन सिद्धिने बित्तिकैदेखि समाउन पनि थाल्नुपर्छ नि त। हो, तपाईँले त हामीसँग यो भनेर आउनुभएको थियो, अब खोइ त यो भन्नु पनि पर्यो नि त।
खोइ त यो कुरा।
मैले अब म चुनावमा लडेको उम्मेदवारले भन्नु हुँदैन, चुनावमा लडेको उम्मेदवारले भन्नु हुँदैन, मतदाताले उम्मेदवारसँग कुनै लाभ लिएर भोट हाल्ने होइन, कुनै लाभ लिएर भोट हाल्ने, अनि त्यस्तो स्थिति बन्यो भने त्यो उम्मेदवारले त्यो मतदातालाई कस्तो ठान्छ, उसप्रति इमान्दारीपूर्वक सहयोग गर्छु भन्ने भावना राख्छ र। त्यसो हुनाले मतदाता पनि सचेत हुनु पर्यो, मतदाताले पनि आफ्नो हक अधिकारको लागि सम्झनु पर्यो।
जस्तो आज तपाईँले यो रेडियोमा यो चाहिँ बोल्नु भएका कुराहरू होइन, म फेरि यो चाहिँ घोषणापत्र या प्रतिबद्धता पत्र जुन बोल्नु भएको छ यो गर्ने भन्ने नगर्ने प्रवृत्ति रहन्छ कि रहँदैन? तपाईँ
त्यस्तो कदापि रहन्न। म तपाईँलाई बताउँ, म आज तपाईँ कहाँ आइपुग्दा मैले लिएर आउनु पाइनँ, केही दिनभित्र मेरो प्रतिबद्धता पत्र निस्कन्छ। म यिनै कुराहरू म धेरै लेख्दिनँ। मैले राष्ट्रिय गौरवका आयोजना, बुढी गण्डकी आयोजना, यो समानान्तर पृथ्वी राजमार्ग, मलेखुदेखि उहाँ रसुवागढी हुँदै मलेखु आउने, मलेखुबाट चितवनको भण्डारा जाने र ठोरी हुँदै इन्डिया जोड्ने त्यो त्रिदेशीय मार्ग, अनि धादिङ बेसीबाट रुबी भ्यालीसम्म जाने सडक, अनि मैले अघि भनेका 3वटा ठुला पुलहरू, यिनै कुराहरूमा मेरो जोड रहन्छ। अरू सानातिना कुरा त म सांसद हुँदा पृथ्वी राजमार्ग मात्र थियो, अहिले 4000 किलोमिटर सडक मेरो निर्वाचन क्षेत्रमा छ। त्यो सबै मेरै हातले निर्माण सुरु गरे हो, मैले शिलान्यास गरे हो, मैले पैसा हाले हो त, अर्को कसैले गरेकै छैन त। त्यसो हुनाले म कुनै जनताले उभिएर तैँले गरिनस् भन्ने मसँग कुनै ठाउँै छैन, यति भन्ने ठाउँै छैन।
राजेन्द्र पाण्डेले गरेन भन्ने बाँकी ठाउँ राखेको छैन,
मात्र यति हो, यो अलि अधुरो भयो नि मान्यज्यू, अलि पुगेन, अलि पुगेन भने त्यो एकदम स्वाभाविक हो।
अलि पुगेन, थपिदिनु पर्यो। अब दुईटा प्रश्न छ, टोपीको घेरा र धोतीको फेरा फाटेका जनताको लागि राजेन्द्र पाण्डेले के गर्छ?
होइन, मैले व्यक्तिगत रूपमा हरेकको भाँडामा सामान लान सक्दिनँ, त्यो कसैले नै गर्दैन, त्यो कुनै पनि राजनीतिक मान्छेले गर्दैन। त्यही टोपीको घेरा फाटेको, त्यो धोतीको घेरा फाटेका मान्छेहरूलाई आवागमनमा सुविधा होस् भन्नको लागि बाटो पुर्याइदिने
स्वास्थ्य, शिक्षा, तपाईँ हेर्नु न अहिले अस्पताल जाँदाखेरि पावर लाउनु पर्ने अवस्था आयो, नागरिकता बनाउँदाखेरि पनि भन्दैन, जनताहरूमा यो सिस्टमले किन काम गरिरहेको छैन क्या?
हो। यो कुरामा जस्तो यो तपाईँले भनेको कुरा सुशासनसँग सम्बन्धित हो। अड्डामा जाँदा तुरुन्तै काम हुने, कागजी रूपले उसको कानुनी रूपले प्रमाण गरिदिने, यस्ता कुराहरू चाहिँ हामी गम्भीरतापूर्वक लाग्नुपर्छ।
प्रमाण छ भने गर्दै भइगयो,
र यो अलिकति हाम्रो एउटा कुरा के छ भने रियाक्टिभ भन्छन् नि, अब अड्डा अदालतमा पनि गएर जनताले हातै छोडेपछि चाहिँ काम हुने है, काम हुने हो।
मुखै फोरेपछि कराएपछि कराउनु पर्ने अवस्था आयो।
यो कुरालाई चाहिँ अन्त्य गर्नुपर्छ। यो रेडियो सुनेर बस्नु भएको कर्मचारी साथीहरूले पनि सम्झाउनु पर्यो यो सुध्रिने कुरामा।
अब राजेन्द्र पाण्डेले भ्रष्टाचारलाई कसरी लिन्छ, कस्तो कानुन बन्नुपर्छ? राजेन्द्र पाण्डेले आफ्ना अक्रम बक्रम जुन आरोप लाग्छ नि त्यो चाहिँ गर्दैन भन्ने प्रतिबद्धता गर्न सक्नुहुन्छ?
त्यो कहिले गर्दैन, त्यो देख्नु भएको छ? मेरो साथमा मेरो छोरा, मेरो भाइ, मेरो पिए, मेरो सचिवालयको सदस्य हुँदैन। मैले त्यस्तो व्यक्तिगत मेरो नाता सम्बन्धलाई म खोजेर हिँड्दिनँ। मैले राजनीतिक मेरो विचार मिल्छ, म ठिक छ, एकै ठाउँमा हुन्छौँ। र
राज्यको पैसा एक रुपियाँ दोहन गर्दैन राजेन्द्र पाण्डेले,
अहिलेसम्म गरे पनि छैन, भोलि पनि गर्दैन, चाहिँदैन मलाई त्यो। म मेरो जिन्दगी भन्नुहुन्छ मैले देख्दा म सिम्पल जिन्दगी हो। मलाई सामान्यतया मलाई एउटा गाडी मेरो छोराले किनिदिएको छ, त्यो गाडीको ड्राइभरको तलब उसैले खुवाउँछ, गाडीमा तेल उसैले हालिदिएछ। म यसरी नै जनताको सेवामा हिँडिरहेको छु। मेरो कुनै कमाइ छैन, फ्याक्ट्री छैन, कुनै उद्योग छैन, मेरो खेती कमाइ छैन, तिनै छोराले पालिदिएका छन्। यसरी हिँडेको हुन्छु। म पटक पटक जेल बसेको छु, पटक पटक संसद विघटन भएको छ। सधैँ सांसद कहाँ छ र? सधैँ सरकारले दिया हुन्छ त? छैन नि त। त म हिँडिरहेको छु त, जनताकै सेवा गरेँ हो, परिवारको सपोर्टले हिँडिरहेको छु।
परिवारको सपोर्टले हिँड्नु। अब अर्को प्रश्न, तपाईँको गुरु चेलाको पनि भिडन्त होइन, अर्को नयाँ भन्ने एउटा चाहिँ नाम नलिउँ होइन, नयाँ पार्टीको व्यक्ति हुनुहुन्छ, टक्कर दिइरहनु भएको छ, कसरी लिनु भएको छ प्रतिस्पर्धालाई?
होइन, पहिला म तपाईँलाई मसँग अरू कसैको प्रतिस्पर्धै छैन, छैन छैन छैन।
एक नम्बरमा छैन,
2 नम्बरको हुने हो भन्ने उनीहरूले हिसाब गरे हुन्छ, त्यही हो।
एक नम्बरमा फिक्स भइसक्यो।
त्यो मसँग कोही प्रतिस्पर्धै छैन, प्रतिस्पर्धै छैन। त्यो तपाईँ सडकमा गएर कुनै पनि जनतालाई भेटेर भन्नुहोस् राजेन्द्र पाण्डे र अरू उम्मेदवारहरूको प्रतिस्पर्धा हुन्छ भनेर भन्दा मलाई भोट नहाल्नेले भन्छ प्रतिस्पर्धा छैन। मलाई भोट नहाल्नेले नि के भन्छ भने राजेन्द्र पाण्डे जस्तो उम्मेदवार त कहाँ हुन्छ त, अरू कहाँ छ त? त्यसो हुनाले त्यसमा कुनै चिन्तै छैन।
ओके, अब जाँदा जाँदै तपाईँ धादिङ क्षेत्र नम्बर 1 का मतदातालाई तपाईँको सन्देश सुझाव के छ र यो रेडियो मार्फत चाहिँ तपाईँले नागरिकसँग प्रतिबद्धता गर्न पर्यो भने मलाई निर्वाचनमा निर्वाचित गराइदिनुहोस्, यति यति कुरामा मेरो भूमिका रहन्छ, म गर्छु भन्ने प्रतिबद्धता के छ?
होइन, मैले अघि तपाईँले सोधेको प्रश्नहरूमै मैले जनताको बिचमा मेरा जे प्रतिबद्धता थिए विगतमा पनि मैले पुरा गर्न बाँकी भएका कुराहरूलाई पुरा गर्न भनेर मैले एकचोटि, यो मेरो अन्तिम पटक हो, अब यसभन्दा पछि उठ्दैन।
राजेन्द्र पाण्डे यो संसदीय राजनीतिमा आउँदैन,
म त्यो संसदीय राजनीति नै त नभनौँ होइन, चुनाव निर्वाचनमा म आउँदिनँ, एकदम निर्वाचन आउँदिनँ, किनकि मैले मेरो स्वास्थ्यले सबै हिसाबले पनि मैले ठिक्क अब एक कार्यकालसम्म पुरा गर्छु।
चुनावमा उठ्दैन, रेकर्डेड छ नि फेरि राजेन्द्र सर, फेरि यो
त्यो पुरा गर्ने भने म निर्वाचित भएकै दिनदेखि नै मैले सुरु गर्ने भनेको बुढी गण्डकी आयोजना हो, 1 नम्बरको समानान्तर पृथ्वी राजमार्ग हो, 2 नम्बरमा, तेस्रो नम्बरमा रुबी भ्यालीसम्म जाने सडक, चौथो नम्बरमा उहाँ चितवन जोड्ने, चितवन हुँदै उहाँ ठोरीसम्म जोड्ने सडक, पाँचौँ नम्बरमा त्यो त्रिशुली नदी किनारका 3टा महत्त्वपूर्ण पुल र एउटा मलेखुमा बन्दै गरेको अधुरो पुल होइन।
एक नम्बरमा। ओके।
यिनै कुराहरूलाई मैले बढ्ता जोड गर्छु। र सँगसँगै एउटा कुरा चाहिँ तपाईँलाई अब सुनाउँ पनि, धेरै युवा साथीहरूले, विद्यार्थी भाइ बहिनीहरूले मलाई जोड गरिरहनु भएको छ, हाम्रो हाइवेमा एउटा क्रिकेट मैदान चाहियो हामीलाई भन्ने खालको जोड गर्नुभएको छ। मलाई पनि त्यो बहुत चित्त बुझेको छ। एउटा क्रिकेट मैदान बनाउने कुरामा पनि म लाग्छु र लाग्छु।
5 वर्षभित्रमा
र मैले गजुरीमा आदर्श बहुमुखी क्याम्पसको म अध्यक्ष हुँ, सञ्चालक समितिको अध्यक्ष हुँ। मलेखुमा राजमार्ग सामुदायिक अस्पताल बनाएको छु। त्यो अस्पताललाई पनि 50 बेडको अस्पताल बनाएर कमसेकम यो किडनीका डायलिसिसका बिरामीहरूसहित एउटा माइनर सामान्य ओटी अपरेसन समेत पनि गर्न सक्ने अस्पताल बनाउनु छ। त्यसको लागि त्यो गर्छ। गजुरीको कलेज आदर्श बहुमुखी क्याम्पसलाई साइन्स एन्ड टेक्नोलोजी विज्ञान प्रविधिको कलेजको रूपमा एउटा राम्रो, अघि मैले भनेको त्यो युवाहरूलाई ट्रेनिङ गर्ने भनेको छु नि, म युवालाई, किसानलाई, सबैलाई त्यहाँ एउटा ट्रेनिङ गर्ने थलोको रूपमा त्यो कलेज बनाउन चाहन्छु। अहिले म त्यो
प्रतिबद्धता गर्नुहुन्छ,
15-16 वर्षदेखि म त्यहाँ अध्यक्ष नै भइरहेको छु र म त्यो चलाइरहेको छु। कलेज तपाईँले हेर्न आउनुभयो भने पनि भवनहरू एकदम पूर्वाधारले सम्पन्न बनेको छ। त्यसो हुनाले त्यो ढङ्गले गराउँछु। र म शिक्षा र स्वास्थ्यको लागि तपाईँले देखिहाल्नुभयो मलेखुको हस्पिटल अनि गजुरीको कलेज, यो शिक्षा र स्वास्थ्य सँगसँगै म तपाईँलाई अर्को एउटा नयाँ कुरा पनि बताउन चाहन्छु। मैले पृथ्वी राजमार्गको एक्ले फाँट भन्ने ठाउँ नजिकै एउटा क्यान्सर रिसर्च सेन्टर भनेर एउटा बनाउनुको लागि केही जमिन पनि किनेको छु।
त्यो पनि सुरुवात हुन्छ।
त्यो सुरुवात गर्छु।
अब धाउनु परेन धादिङका जनताहरू या नजिकका जनताहरू अन्त अन्त जानुपर्ने अवस्था रहँदैन।
यो क्यान्सरको बिरामी हाम्रो धेरै बिख हामीले तरकारी उत्पादनमा छरेका छौँ। त्यो बिखको कारणले गर्दा हामी बिख छर्छौँ, आफै पनि खान्छौँ। त्यसले गर्दाखेरि धेरै विषादीयुक्त खानेकुराले गर्दा समस्या भइसकेको छ। त्यसले गर्दा त्यो ठाउँमा एउटा क्यान्सर रिसर्च सेन्टर भनेर त्यो एक खालको क्यान्सरकै लागि अध्ययन गर्ने, उपचार गर्ने अस्पतालै हो। त्यो हिसाबले गर्न खोजेको छु। र यो ठुलो अलि म अलि महत्त्वाकाङ्क्षी मान्छे नै हो। 1 लाख रुपियाँ लिएर मनमोहन हस्पिटल सुरु गरेको, अहिले तपाईँ स्वयम्भूमा गएर हेर्नुभयो भने करिब 10 अर्बको सम्पत्ति भएको संस्था बनेको छ।
सपना देख्न सक्ने मान्छे हो राजेन्द्र पाण्डे।
हो, त्यसो हो। त गरेँ, मैले त्यो काम गरेर देखाएँ। यद्यपि ऋण पनि छ, अब देशमा एउटा ठुलो सम्पत्ति बनेको छ मनमोहनजीको नाममा, स्मृतिमा एउटा बनाएको छ। त्यसो हुनाले मैले धेरै जनताले, धादिङका जनताले पनि त्यो मनमोहन अस्पतालबाट पनि राम्रो सुविधा पाइरहेछन्, अहिले पनि उपचारको सुविधा पाएका छन्। यद्यपि पैसा त अलिअलि तिर्नुपर्छ, सरकारी अस्पतालमा त पैसा तिर्नुपर्छ भनेपछि त्यो स्वाभाविक हो।
प्राइभेट होस्, स्वाभाविकै हो।
तर म शिक्षा र स्वास्थ्यमा बढ्ता जोड गर्ने मान्छे हुँ। यति कुरा चाहिँ त्यसैले मलाई मान्छेहरूले पनि भन्दा विकासको प्रति रुचि राख्ने नेता, विकासवादी नेता आदिको शब्दले मलाई पुकार्ने पनि गर्छन्। म त्यो कुरामा रुचि राख्छु र मलाई आनन्द नै त्यही कुरामा आउँछ। मैले
अहिलेसम्म के गरेँ भन्दाखेरि यति मान्छे कमाएछु, यति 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 चाहिँ मैले सहयोग गरेछु, यति मान्छेको ज्यान बचाएछु, यति यतिवटा चाहिँ राम्रो काम गरेछु भन्ने
म होइन, मैले मान्छे कमाएको छु भन्ने कुरो त यी भन्नु न, 2043 सालदेखि आजसम्म धेरै मान्छेले मलाई भोट हाले, त्यही नै मान्छेले मैले कमाएँ नि होइन र? नकमाए भए जित्थेँ र? तपाईँले अघि सुनाइसक्नुभयो 6 पटक सांसद जित्या भनेर, होइन र?
त्यो चाहने कुरा होइन।
त्यो त्यसै जित्ने भए त जो उठे नि भइगयो नि त। यी उठिरहेहरूले किन नजित्या त? युवा युवा भन्ने मसँग युवै लडे होइनन् र, युवालाई छोडेर मलाई भोट हाले होइन र? त्यसो हुनाले युवा युवा भन्दैमा हुन्छ नि।
अहिले पनि त्यो परिस्थिति बन्यो, एक नम्बरमा त्यो बनेछ।
हो, युवा भन्दै हुन्छ र यो के हो, रिले दौडको लागि वा म्याराथन दौडको लागि चाहियो हो युवा?
विकास गर्नको लागि हो चाहियो त, योजना ल्याउने भिजन भएको, केन्द्रमा पहुँच भएको
हो, चाहियो हो। नीति, विचार, लक्ष्य, कार्यक्रम भएको मान्छे चाहियो कि युवा चाहियो? उमेर चाहियो कि विचार चाहियो? उमेर चाहियो कि कार्यक्रम चाहियो? उमेरले गर्ने कुरा, उमेरले गर्ने कुरा भए, उमेरले मात्रै गर्ने भए हुन्थ्यो होला नि त। तर त्यस्तो होइन, विचार चाहियो, भिजन चाहियो, विचार चाहियो, योजना चाहियो, कार्यक्रम चाहियो र त्यो कार्यक्रम बोकेको पार्टी चाहियो।
विचार चाहियो, भिजन चाहियो नि त, यो गर्छु भन्ने।
त्यसै पनि हुँदैन।
अब चुनाव जितेपछि नफर्किने पनि त रोग छ नि त नेताहरूको।
त्यसरी त्यस्तो त राजेन्द्र पाण्डेको छैन। तपाईँले सोध्नुभयो भने प्रत्येक हप्ता म निर्वाचन क्षेत्रमै हुन्छु त।
प्रत्येक हप्ता महिनाको 4 चोटि त
प्रत्येक हप्ता निर्वाचन क्षेत्रमै हुन्छु। त्यसमध्ये पनि मेरो निर्वाचन क्षेत्र काठमाडौँसँग जोडिएको छ। 15 मिनट हिँड्ने बित्तिकै क्षेत्र सुरु हुन्छ। सधैँ जस्तो कार्यक्रममै हुन्छु त।
हुन्छ। यहाँको यो महत्त्वपूर्ण समय र यो संवादलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यहाँले उठाउनु भएको एजेन्डाहरू पुरा हुन् र धादिङले एउटा चाहिँ क्षेत्र नम्बर 1 ले विकास र समृद्धि पाओस्, शुभकामना र शुभेच्छा भन्न चाहन्छु।
नेपाल कम्युनिस्ट पार्टीको एउटा नेता होइन, अहिले यो कम्युनिस्ट आन्दोलनलाई जोड्ने काममा पनि मैले मेहनतपूर्वक लागेको हुँ र यो नेपाल कम्युनिस्ट पार्टीको एउटा नेता धादिङले पाएको छ र त्यो हिसाबले मेरो भूमिका अझै धादिङले प्राप्त गरोस् र मलाई धादिङका जनताले जिताएर पठाउनुहुन्छ भन्ने म पूर्ण विश्वस्त छु। किनकि मलाई तँलाई यस कारणले काम लाग्दैनस् त भन्न कसैले पनि सक्ने कुनै ठाउँ छैन। त्यसैले म निर्वाचित हुन्छु भन्ने म पूर्ण विश्वस्त छु। मलाई मत दिएर सहयोग गर्नको लागि म सम्पूर्ण मेरा मतदाता साथीहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु।
हस्, नमस्कार।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाली कम्युनिस्ट पार्टीका नेता तथा धादिङ क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा उम्मेद्वारका रूपमा रहनुभएका र लामो इतिहास बोकेका, मुख्यमन्त्री भइसक्नुभएका, स्थानीय विकास मन्त्री भइसक्नुभएका, पटक पटक यो संसदीय राजनीतिमा आएर धादिङको विकास र समृद्धिमा सहयोग गर्नुभएका आदरणीय नेता आज हामीसँग हुनुहुन्थ्यो। र आज हामी जनताका कठघरामा जनताले सोध्ने प्रश्नहरू, हामीलाई जनताले यो सोध्नु भनेर पठाएका प्रश्नहरू सोध्यौँ। तपाईँलाई कार्यक्रम कस्तो लाग्यो, सल्लाह सुझाव तथा प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै प्रविधिमा रहेर सहयोग गर्नुहुने प्राविधिक मित्र विनोदलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र व्यस्त समयको बावजुद पनि आएर यस रेडियोमा आएर आफ्ना विचारहरू, आफ्ना पार्टीका एजेन्डाहरू प्रस्तुत गर्नुभएकोमा म नेपाली कम्युनिस्ट पार्टीका नेता राजेन्द्र प्रसाद पाण्डे सरलाई म हार्दिक आभार व्यक्त गर्दै म पनि कार्यक्रम सञ्चालक रामकुमार थापा बिदा हुन्छु। हवस् त, नमस्कार।